दर्शकवृन्द, राष्ट्र अनि राष्ट्रियताको आवाज एवान टाइम हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई राष्ट्र अनि राष्ट्रियताको आवाज एवान टाइममा स्वागत छ। हामीलाई सधैँ एउटा प्रश्न आउने गर्छ, हामीले किन राज संस्था र हिन्दू राज्यको धेरै कुरा उठाउँछौँ भनेर हाम्रो दर्शकहरूले हामीलाई धेरै नै प्रश्न गर्ने गर्नुहुन्छ। हामी अबको दिनमा केही एपिसोडहरू बनाएर यी प्रश्नहरूबारे पनि यहाँहरूलाई स्पष्ट बनाउनेछौँ र राजा ज्ञानेन्द्र तथा दलहरूबीच भएको 5 बुँदे सहमति, जसलाई आजसम्म गोप्य राखिएको छ र सार्वजनिक गरिएको छैन, त्यो सहमतिमा भएका कुराहरू अनुसार कुनै पनि बुँदाहरू कार्यान्वयन भएका छैनन्, ती बुँदाहरूलाई पनि हामी सार्वजनिक गर्नेछौँ। यही एपिसोडहरूका माध्यमबाट हामी यहाँहरूलाई यी सबै कुरा सार्वजनिक गर्नेछौँ। हामीले यी एपिसोडहरू हरेक दिन बेलुका 8 बजे यही हाम्रो युट्युब च्यानलमा हामी प्रिमियर गर्नेछौँ र यहाँहरूलाई प्रसारण गर्नेछौँ। हरेक दिन बेलुका 8 बजे हामीले समावेश गर्ने विषयहरू यस प्रकार हुनेछन्। यी विषयहरू उठाउनुभन्दा अगाडि सबैभन्दा पहिला हामीले समावेश गर्नुपर्ने विषय हुन्छ माओवादी जनयुद्धको सुरुवात। माओवादीलाई कसले युद्ध गर्नलाई उक्सायो अथवा कसको कारणले गर्दा माओवादी युद्धको सुरुवात भयो भन्ने बारे हामी विशेष एपिसोडहरू बनाउनेछौँ। त्यो एपिसोडमा हामीले आजसम्म नसुनेका कुराहरू पनि समावेश गर्नेछौँ र आजसम्म सुनिएका कुराहरूलाई पनि त्यसमा समावेश गर्नेछौँ। पहिलो एपिसोडमा हामी माओवादी जनयुद्धबारे विशेष केन्द्रित रहेर यहाँहरूलाई माओवादी जनयुद्धको वास्तविकता छर्लङ्ग बनाइदिनेछौँ। त्यसै गरी अर्को एपिसोडमा हामीले देखाउनेछौँ राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रको सम्बन्ध कस्तो थियो, राजा ज्ञानेन्द्रलाई राजा बन्नुपर्ने बाध्यता के थियो वा उहाँमा राजा बन्नुपर्ने कुनै रहर पो थियो कि, जसरी हल्ला चलेको छ राजा ज्ञानेन्द्रमा राजा बन्ने अभिलाषा थियो भनेर, यी कुराहरूलाई पनि हामी अर्को एपिसोडमा छर्लङ्ग बनाउनेछौँ। राजा ज्ञानेन्द्र र वीरेन्द्रको सम्बन्ध कस्तो थियो। त्यसपछि विशेष चर्चा हुनेछ इतिहासकै एउटा दर्दनाक घटना दरबार हत्याकाण्डको विषयमा। कसको डिजाइनमा भयो दरबार हत्याकाण्ड, कहिलेदेखि बनेको थियो डिजाइन र कुन डिजाइन अन्तर्गत दरबारलाई सक्याइयो, त्यसमा कस कसको हात छ भन्नेबारे पनि हामी विशेष खुलासा नै गर्नेछौँ। आजसम्म त्यसमा पनि सुनेका कुराहरू र नसुनेका कुराहरू दुवै कुराहरूलाई हामीले समावेश गर्नेछौँ। राजदरबार हत्याकाण्डमा एउटा चर्चा गर्ने गरिन्छ, किन ज्ञानेन्द्रको मात्रै परिवार बच्यो, किन कोमलको त्यही ठाउँमा उपस्थित हुँदा पनि एउटा गोली मात्रै लाग्यो र घाइते मात्रै हुनुभयो, र किन पारसलाई गोली चलाइएन, यस्ता विभिन्न कुराहरूको चर्चा हुने गर्छ। हामी यो कुरालाई पनि छर्लङ्ग बनाइदिनेछौँ, के कारणले गर्दा त्यो परिवारको हत्या भएन र के कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रको परिवारलाई जिउँदो राखियो, के थियो भित्री डिजाइन, यो पनि हामी छर्लङ्ग बनाइदिनेछौँ। त्यसपछि राजसंस्था हटाउने आन्दोलन कसरी सुरु भयो, कसको आडमा कसको बलमा त्यो आन्दोलन सुरु भएको थियो र त्यो आन्दोलन किन जरुरी भयो भन्ने बारे पनि आजसम्म सुनेका र नसुनेका दुवै कुरालाई समावेश गरेर हामी यहाँहरू समक्ष प्रसारण गर्नेछौँ। राज संस्था हटाउनको लागि 12 बुँदे सहमति कसले गराइदियो, किन गराइदियो र त्यो 12 बुँदेभित्र के के घातहरू भएका छन् भन्ने बारे पनि विशेष चर्चा हामी यही एपिसोडहरूमा गर्नेछौँ। र त्यसपछि आजसम्मकै नखुलेको कुरा, आजसम्म कतै पनि सार्वजनिक नगरिएको कुरा र आम नेपालीलाई थाहा नभएको कुरा, जुन राजा ज्ञानेन्द्र र दलहरूबीच भएको 5 बुँदे सहमति, त्यसलाई हामी सार्वजनिक नै गरिदिनेछौँ। अन्त्यमा राजा ज्ञानेन्द्र किन आजसम्म मौन रहे र किन आजसम्म पनि मौन छन्, के हामीले अब बोल्ने बेला आएको हो र के अब निर्णायक क्षण आएको हो, यसबारे पनि हामी अन्तिम एपिसोडमा विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, हामीले विषयको गम्भीरता बुझेर यो आवाज उठाएका हौँ। हामी आनन्दले आफ्नै काममा आफ्नै पेसामा रमाइरहेका युवाहरू हौँ, तर विषयको गम्भीरता बुझेर, देशको परिस्थिति बुझेर आज यो आवाज ज्यानको बाजी राखेर उठाउन गइरहेका छौँ। हामीलाई आशा छ तपाईँहरू सबैजनाले यसलाई साथ दिनुहुनेछ। यो आवाज जति देशभक्त नागरिकहरूले सुन्न जरुरी छ, त्यति नै देशघाती नेताहरूका कार्यकर्ताले सुन्न जरुरी छ। किनकि आजसम्म जसरी नेताहरूले भ्रममा राखेका छन्, यो सम्पूर्ण भ्रमको जालोलाई हामी तोड्नेछौँ। अब हामी दलका झन्डा बोकेर विवेक गुमाएका युवाहरूलाई यी आवाजहरू सुनाएर दलको झन्डा त्याग गर्न लगाएर नेपाल आमाको झन्डा बोकाउनेछौँ, नेपालको झन्डा बोकाउनेछौँ।
र यो आवाज जब सबैजनाले सुन्नेछन् त्यति बेला पार्टीका झन्डालाई घरबाट फ्याँकेर नेपालको झन्डा बोक्नेछन्। आफ्ना मालिकहरूले इतिहासमा गरेका सबै घात र प्रतिघातबारे सुनेर, सबै देशघातबारे सुनेर, राष्ट्रलाई गरेका घातहरू सुनेर पक्कै पनि ती कार्यकर्ताले नेताका झन्डाहरू फ्याँक्नेछन्, दलका झन्डा फ्याँक्नेछन् र त्यो आवाजलाई त्यही नेताहरू विरुद्ध प्रयोग गर्नेछन् जसले इतिहासमा केवल घात मात्र गरेका छन्। त्यसैले दर्शकवृन्द, यी आवाजहरूलाई हामी राष्ट्रभक्त नेपालीहरूले पक्कै सुन्छौँ र सुनेका पनि छौँ। तर यो आवाजलाई ती राष्ट्रघाती नेताहरूका कार्यकर्तासम्म पनि पुर्याउनको लागि हामीलाई सक्दो साथ दिनुहोला। हामी यो आवाजलाई सकेसम्म सबै नेपालीले सुन्नुहोस् भन्न चाहन्छौँ र त्यो सम्भव हुँदैन भने पनि कम्तीमा धेरै नेपालीहरूले यो कुराहरूलाई बुझ्न जरुरी छ। दर्शकवृन्द, हामीले घोषणा पनि गरेका थियौँ र सोचेका थियौँ हामीले केवल 5 बुँदे सहमतिलाई मात्र सार्वजनिक गर्ने हो कि भनेर सोचेका थियौँ। तर विज्ञहरूको सल्लाह र अग्रजहरूको सल्लाह अनुसार त्यति मात्र काफी छैन। अगाडिदेखिका सम्पूर्ण घातहरूलाई एकैपटक प्रकाशित गरिदिनुपर्छ भन्ने सल्लाह अनुसार हामीले एपिसोडहरूको निर्माण गर्न लागेका हौँ र एपिसोडहरू हामीले यहाँहरू समक्ष प्रसारण गर्न लागेका हौँ। दर्शकवृन्द, हामीलाई आशंका छ यी आवाजहरूलाई बिचमा पक्कै पनि रोक्न खोजिनेछ, तर यहाँहरूले यसलाई यति साथ दिनुहोस् कि यसलाई कसैले पनि रोक्न नसकोस् र यो आवाजहरू बिचमा नरोकियोस्। यी एपिसोडहरू यति गम्भीर हुनेछन् कि यसको गम्भीरतालाई बुझेर पक्कै पनि हिजोका घातीहरूले यसमाथि आक्रमण गर्नेछन्। तर हामी यसलाई निरन्तर रूपमा यहाँहरू समक्ष प्रसारण गर्नेछौँ र यहाँहरूको अटुट मायाको हामीले आशा राखेका छौँ। अन्त्यमा यहाँहरू समक्ष हामी जानकारी दिन चाहन्छौँ कि हामी राजावादी होइनौँ। हामीलाई राजा चाहिएर यो आवाज उठाएका होइनौँ, तर राष्ट्रियता सङ्कटमा परेको कारण र राजसंस्था नहुने हो भने देश अब डुब्छ भन्ने हामीले सङ्केत पाएका कारण यी आवाजहरूलाई हामीले साथ दिएका हौँ। हामी कसैको पक्ष वा विपक्षमा यो आवाज उठाएका होइनौँ, तर राष्ट्रियताको पक्षमा राजसंस्था सधैँ रहन्छ भन्ने बुझेर र रहेको इतिहास देखेर हामीले राजसंस्थाको आवाजलाई साथ दिएका भने पक्कै हौँ। हामीमाथि प्रश्न आउने गर्छ, एउटा मिडिया भएर यसरी एकतर्फी आवाज सुनाउन मिल्छ भनेर। तर हामीले देशघातीहरूको आवाजलाई प्राथमिकतामा नराख्ने निर्णय गरेका छौँ। हामीले राष्ट्रियताको कुरा गर्ने जो कोहीको पनि आवाज आजसम्म सुनाएका छौँ। त्यसमा राजावादी मात्र छैनन्, राजसंस्था नचाहनेहरूको पनि आवाज हामीले समेटेका छौँ र हामीले सुनाउनेछौँ। आक्षेप त लाउन चाहेको होइन, तर यहाँ विभिन्न मिडियाहरू जसले दूतावासबाट पैसा लिएर, दलबाट पैसा लिएर वा विदेशी संस्थाबाट पैसा लिएर जसरी आवाज सुनाइरहेका छन् विदेशीका दलालहरूका, त्यसरी हामीले कतैबाट प्रेरित भएर पैसा लिएर वा कसैबाट सञ्चालित भएर यो आवाजलाई सुनाएका होइनौँ। यो भ्रम छ कसैमा भने त्यसलाई त्यागिदिनु हुन पनि हामी आग्रह गर्छौँ। यदि त्यस्तो कुनै दिन प्रमाणित भएमा हामी सबैजनाको अगाडि सजाय भोग्न पनि तयार छौँ। हामीले अघि नै यहाँहरूलाई प्रसङ्गमा बताइसकेका छौँ, हामी आफ्नै पेसामा रमाएर बसेका व्यक्तिहरू हौँ, तर देशको गम्भीरतालाई बुझेर, देश डुब्न लागेको देखेर र अब देश नै नरहने स्थिति आएको देखेर श्री पशुपतिनाथ, मनोकामना र गोरखनाथको आशीर्वाद लिएर उहाँहरूको सन्देशलाई बुझेर हामीले यी आवाजहरू उठाएका हौँ र हामी उहाँहरूबाटै प्रेरित छौँ। हामीले अरू कसैबाट प्रेरित वा कसैबाट सञ्चालित भएर यो आवाज उठाएका होइनौँ। हामीले यसै गरी प्रत्येक दिन बेलुका 8 बजे नसुनेका आवाजहरू सुनाउनेछौँ, आजसम्म भएका देशघातहरू सुनाउनेछौँ, राष्ट्रघात गर्नेहरूको नाम तोकी तोकी यहाँहरूलाई देखाउनेछौँ र यी एपिसोडहरू हामीले दैनिक रूपमा बनाउनेछौँ। कृपया हामीलाई यसै गरी साथ, माया र सद्भाव दिनुहोला। र अन्त्यमा हामी यही भन्न चाहन्छौँ, श्री पशुपतिनाथले, माता मनोकामनाले र गोरखनाथले सबै नेपालीहरूको कल्याण गर्नुहोस्, सबैको जय होस्।